नमस्कार, न्युज नेपालमा यहाँलाई स्वागत छ। DID little master 2014 अनि झलक देखलाजाकी विजेता तेरिया मगरले एक वर्षपछि नेपाल आएर आफ्नो बारेमा सनसनीपूर्ण खुलासा गरेकी छिन्। भिडियोको अन्त्यसम्म रहनुहोला। तेरियाले आफ्नो बारेमा के त्यस्तो खुलासा गरिन्, पक्कै पनि हजुरहरूले थाहा पाउनुहुनेछ। नेपाली चलचित्र वीर विक्रम 2 को प्रदर्शनी हेर्न आएकी तेरियाले एयरपोर्ट झर्ने बित्तिकै आफू एकदमै उत्साहित भएको बताउँदै चलचित्र वीर विक्रम 2 एकदमै राम्रो चलचित्र बनेको र आफूलाई दयाहाङ राई, पल शाह, अनमोल केसी, केकी अधिकारी, साम्राज्ञ राज्यलक्ष्मी राणा र रेखा थापा आदि कलाकार मनपर्ने बताइन्। मुम्बईमा रहँदा नेपाली गीत सङ्गीत चलचित्रमा आफू सधैँ नै युट्युब र न्युजको माध्यमबाट अपडेट भइरहेको जानकारी दिइन्। आफूलाई यो स्थानसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिँदै भनिन्, यहाँहरूको माया नपाएको भए आज म यो स्थानमा हुने थिइनँ। सङ्घर्ष जहाँ पनि हुने र मुम्बईमा रहँदा आफूलाई सङ्घर्ष गर्न गाह्रो नभएको बताइन्। यदि काममा प्यासन, इमान्दारिता र मेहनत गर्ने हो भने कहीँ पनि बाँच्नलाई गाह्रो हुन्न। मुम्बईमा रहँदा गाउँठाउँ, साथीभाइ, परिवारलाई सधैँ नै मिस गरिरहेको उनले बताइन्। बलिउड र कलिउड दुवै ठाउँमा आफूलाई डेब्यु गर्न रहर लागेकोले भविष्यमा चलचित्र खेल्ने सम्भावना पनि रहेको उनले बताइन्। यदि बलिउडमा अवसर पाएको खण्डमा आमिर खान र कलिउडमा अवसर पाएको खण्डमा पल शाह अनि अनमोल केसीसँग फिल्म खेल्ने उनलाई रहर लागेको छ। के भन्छन् त तेरिया आफ्नो प्रेम प्रसङ्गको बारेमा? आफू अहिले 16 वर्ष मात्र पुगेको र आफ्नो प्रेममा फस्ने उमेर नभएको बताइन्। सुजन मार्फासँग आफ्नो नाम जोडिएको अफवाह मात्रै भएको उनले बताइन्। सुजनले तेरिया एकदमै मनपर्छ भनेको र तेरियाको नामको ट्याटु पनि खोपेको छ अरे नि भन्ने पत्रकारको प्रश्नमा तेरिया भन्छन्, युट्युबमा त्यो भिडियो आएको र टाइटल मात्रै त्यो रहेको र कन्टेन्टमा त्यो नरहेको उनले खुलाइन्। टाइटल हेरेर कुनै पनि कुरा डिसाइडेड गर्नुभन्दा कन्टेन्ट हेरेर बुझ्न उनले सबैसँग आग्रह गरिन्। सुजन डिआइडीमा जाँदा आफू त्यहाँ सपोर्ट गर्न गएको र सपोर्ट गर्नु आफ्नो कर्तव्य भएको उनले बताइन्। सुजनले आफ्नो नामको ट्याटु खोपेको बारेमा आफू अनभिज्ञ रहेको बताउँदै उनले भनिन्, सुजन मेरो एक साथी मात्र हो। हस् त, यो प्रस्तुति यति नै। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। तेरिया मगरले क्यानाडा नेपालमा दिएको इन्टरभ्यूको सार संक्षेप हजुरमाझ प्रस्तुत गरेको थिएँ। हस् त, धन्यवाद।